नेपाल कस्मेटिक व्यवसायी संघको १३औँ वार्षिक साधारण सभा, १३औँ वार्षिकोत्सव तथा सौन्दर्य उद्योगको दिगो यात्रा विषयक कस्मेटिक स्मारिका २०८२ विमोचन कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा उद्योगी, व्यवसायी तथा सञ्चारकर्मीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागी अधिकांश वक्ताहरूले नेपालमा उद्योगमैत्री वातावरण सृजना गर्नुपर्ने, स्वदेशमै उत्पादन वृद्धि गर्नुपर्ने तथा नेपाली कच्चा पदार्थलाई देशभित्रै उपयोगमा ल्याउनुपर्ने विषयमा एकमत व्यक्त गरेका थिए। उनीहरूले कच्चा पदार्थ निर्यात गरेर मात्र सीमित रहने पुरानो प्रवृत्ति अन्त्य गर्दै अब नेपालले तयारी वस्तु उत्पादन गरी निर्यात गर्ने दिशामा अघि बढ्नुपर्ने धारणा राखे। विशेष गरी नेपालमा पाइने बहुमूल्य जडीबुटी तथा प्राकृतिक स्रोतहरूको उपयोग गरी कस्मेटिक उद्योगलाई आत्मनिर्भर र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउन सकिनेमा जोड दिइयो। कार्यक्रममा सौन्दर्य उद्योगको दिगो यात्रा शीर्षकको स्मारिका विमोचन गरिएको थियो। उक्त स्मारिकाले नेपालको कस्मेटिक क्षेत्रको सम्भावना, चुनौती र आगामी बाटोबारे गहिरो सन्देश प्रवाह गरेको छ। पुस्तकमा उठाइएको मुख्य भाव अनुसार हामी नारामा स्वदेशी उद्योगको समर्थन गर्ने तर व्यवहारमा आयातलाई प्राथमिकता दिने प्रवृत्तिले नेपाली उद्योग कमजोर बनिरहेको यथार्थ चित्रण गरिएको छ। यस प्रवृत्तिमा परिवर्तन ल्याई स्वदेशी उत्पादनलाई व्यवहारमै प्रवर्धन गर्नुपर्ने आवश्यकता औल्याइएको छ। त्यसैगरी कार्यक्रममा आर्थिक वर्ष २०८१-८२ को आय व्यय विवरण पनि प्रस्तुत गरिएको थियो। संघले आफ्नो गतिविधि, उपलब्धि र भावी योजनाबारे जानकारी गराउँदै कस्मेटिक क्षेत्रलाई व्यवस्थित, गुणस्तरीय र विश्वसनीय बनाउन प्रतिबद्धता व्यक्त गरेको छ। कार्यक्रम समापनका क्रममा वक्ताहरूले सरकार र निजी क्षेत्रबीच सहकार्य बढाउँदै नीति, लगानी र प्रविधिको उचित संयोजन मार्फत नेपाली उद्योगलाई सशक्त बनाउने समय आएको बताएका थिए। समग्रमा कार्यक्रमले सौन्दर्य उद्योगको दिगो विकासका लागि साझा प्रतिबद्धता व्यक्त गर्दै नेपालमै उत्पादन, नेपालमै प्रयोग र विश्व बजारमा निर्यात भन्ने सोचलाई व्यवहारमा रूपान्तरण गर्नुपर्ने सन्देश दिएको छ।
अहिले यो क्षेत्र युवा उद्यमशीलता, महिला सहभागिता र साना मझौला उद्योगको विकाससँग पनि जोडिएको छ। महिला सहभागिता र साना मझौला उद्योगको विकाससँग पनि जोडिएको छ। आजको विश्व बजार तीव्र परिवर्तनका चरणमा छ। उपभोक्ता अब केवल सौन्दर्य होइन, सुरक्षा, गुणस्तरीय, प्रमाणिकता र वातावरण मैत्री उत्पादन खोजिरहेका छन्। डिजिटल मार्केटिङ, ई-कमर्स र सामाजिक सञ्जालको प्रभावले बजारको स्वरूप नै परिवर्तन गरिदिइसकेको छ। नेपालको सन्दर्भमा कस्मेटिक क्षेत्रले प्रत्यक्ष रूपमा हजारौं व्यवसायी, कर्मचारी, श्रमिकलाई रोजगार प्रदान गरिरहेको छ। यसले भन्सार, राजस्व मूल्य अभिवृद्धि कर र अन्य कर मार्फत राज्यको आम्दानीमा योगदान पुर्याइरहेको छ। महिला उद्यमशीलताको दृष्टिले पनि यो क्षेत्र महत्त्वपूर्ण छ, किनकि सौन्दर्य सामग्रीको खुद्रा तथा वितरण व्यवसायमा महिला सहभागिता उल्लेखनीय छ। आर्थिक उन्नतिको सन्दर्भमा आयात प्रतिस्थापन र स्वदेशी उत्पादन प्रवर्धन मार्फत व्यापार घाटा न्यूनीकरण गर्न सकिने सम्भावना यस क्षेत्रमा प्रचुर छ। नेपालमा पाइने जडीबुटी, प्राकृतिक स्रोत र जैविक विविधता विश्व र विश्व बजारमा प्रतिस्पर्धी गर्न सक्ने आधार हुन सक्छ, तर यसका लागि स्पष्ट रणनीति आवश्यक छ। कस्मेटिक क्षेत्र स्वास्थ्य र उपभोक्ता सुरक्षासँग प्रत्यक्ष सम्बन्धित भएकाले यसको नियमन अत्यन्त संवेदनशील विषय हो। नेपालमा कस्मेटिक सामग्रीको आयात, उत्पादन र बिक्री प्रक्रिया विभिन्न कानुनी प्रावधान अन्तर्गत नियन्त्रित छ। औषधि व्यवस्था विभागले दर्ता र गुणस्तर प्रमाणीकरणको प्रक्रिया सम्हाल्ने गर्दछ भने भन्सार विभागले आयात नियमन गर्छ, तर व्यवहारमा नीति र कार्यान्वयनबीच ठूलो अन्तर देखिन्छ। एउटै प्रकृतिका कस्मेटिक सामग्रीमा भन्सार दर र कर संरचना असमानता पाइन्छ। मूल्याङ्कन प्रणाली पारदर्शी र वैज्ञानिक हुन नसक्दा वैध आयातकर्ताले अनावश्यक झन्झट बेहोर्नु परेको छ। नियामक निकायहरूबीच समन्वयको कमी, बजार अनुगमनको कमजोरी, व्यवस्था र दण्डहीनताको संस्कृतिले अवैध आयात तथा नक्कली सामग्रीलाई प्रोत्साहन दिएको छ। नीति कागजमा सीमित रहँदा, कार्यान्वयन प्रभावकारी नहुँदा बजार असन्तुलित बनेको छ। उपस्थित अतिथि र सहभागीज्यूहरूमा हाल नेपाली कस्मेटिक बजारको सबैभन्दा गम्भीर समस्या अनियन्त्रित आयात र नक्कली तथा गुणस्तरहीन सामग्रीको खुल्ला बिकबिकी हो। खुल्ला सीमाको दुरुपयोग गर्दै अवैध रूपमा भित्रिने सामग्रीको इमान्दारिता, व्यवसायी, उपभोक्ता स्वास्थ्य र राज्यको राजस्वलाई प्रत्यक्ष क्षति पुर्याइरहेको छ। जब इमान्दार व्यवसायले उच्च कर, जटिल प्रक्रिया र ढिलासुस्तीको सामना गर्नुपर्छ, अवैध कारोबारी सहज रूपमा फाइदा उठाउँछन्। त्यस्तो अवस्थामा स्वस्थ प्रतिस्पर्धा सम्भव हुँदैन। यसले दीर्घकालीन रूपमा बजार संरचनालाई कमजोर बनाउँछ। समाधानका लागि केही ठोस कदम आवश्यक छन्। पहिलो त भन्सार मूल्याङ्कन प्रणालीलाई वैज्ञानिक र एकरूपता बनाउन आवश्यक छ। दोस्रो, नक्कली सामग्री विरुद्ध कडा कारबाही र नियमित बजार अनुगमनलाई प्राथमिकतामा राख्नुपर्दछ। तेस्रो, नियामक निकायहरूबीच प्रभावकारी समन्वय संयन्त्र स्थापना गर्नुपर्दछ। चौथो, स्वदेशी उत्पादनका लागि कर छुट, प्राविधिक सहयोग र सहुलियतपूर्ण ऋण व्यवस्था गर्नुपर्दछ, ताकि स्वदेशी उत्पादनको उत्पादन र उपयोग बढेर यसले स्वदेशभित्रै कारोबारसँग रोजगारको अवसर सिर्जना गर्न सकोस्। पाँचौँ, उपभोक्तालाई सचेत बनाउन जनचेतना अभियान जरुरी छ, जसले गुणस्तर र सामान उपयोगमा मद्दत गर्दछ। तर नीतिगत साहस र कडाइका साथ कार्यान्वयन बिना यी समस्या समाधान सम्भव छैन। यसलाई सरकारले गम्भीरताका साथ लिएर अघि बढ्नु आवश्यक छ। सरकारले कस्मेटिक क्षेत्रलाई सामान्य उपभोग वस्तु मात्र नभई स्वास्थ्य, उपभोक्ता र सुरक्षा, राजस्व, औद्योगिक विकाससँग जोडिएको संवेदनशील क्षेत्रका रूपमा बुझ्न जरुरी छ। भन्सार, बजार अनुगमन र नियामक निकायबीच प्रभावकारी समन्वय बिना व्यवस्थित बजार सम्भव छैन। भर्खर सम्पन्न चुनावपछि बहुमत प्राप्त नयाँ सरकार गठन हुँदैछ। नीतिगत र प्रक्रियागत अस्थिरताका कारण हाम्रो व्यवसायमाथि बढिरहेको चुनौती र समस्याबीच नयाँ आउने सरकारले यी समस्याहरू समाधान गरी हामीलाई निर्धक्कताका साथ व्यवसाय गर्न दिने वातावरण बनाउनेछ भन्नेमा पूर्ण आशा र विश्वास लिएका छौँ। नयाँ बहुमत प्राप्त सरकार आउने निश्चितताले हामी व्यवसायलाई थप उत्साहित पनि बनाएको छ। नयाँ सरकारका लागि नेपालमै कस्मेटिक उत्पादन गरी अहिले देखिएको आयात न्यूनीकरण र स्वदेशमै रोजगारी सिर्जना गर्न सक्ने तथा विदेशी प्राथमिकता दिएमा निर्यात विशेष प्राथमिकता दिएमा निर्यातको सम्भावना पनि उत्तिकै छ। नेपाल प्राकृतिक स्रोतले सम्पन्न देश भएकोले हिमाली जडीबुटी, अर्गानिक उत्पादन र आयुर्वेदिक परम्पराले स्वदेशी कस्मेटिक उद्योगलाई विश्व बजारमा स्थापित गर्न सक्ने आधार पनि छ। प्राकृतिक, केमिकल फ्री र वातावरण मैत्री उत्पादनप्रति बढ्दो विश्वव्यापी आकर्षण नेपालका लागि अवसर हो। कस्मेटिक क्षेत्रको सुदृढीकरण केवल व्यावसायिक विषय होइन, यो स्वास्थ्य, अर्थतन्त्र र राष्ट्रिय आत्मनिर्भरतासँग जोडिएको विषय पनि हो। यदि नीति स्पष्ट, कार्यान्वयन प्रभावकारी र व्यावसायिक जिम्मेवारी भए भने यो क्षेत्र नेपालको आर्थिक उन्नतिमा महत्त्वपूर्ण आधार स्तम्भ बन्न सक्छ। व्यवसायीहरूले गुणस्तर, पारदर्शिता र ब्रान्ड निर्माणमा ध्यान दिन आवश्यक छ। दीर्घकालीन सोचसहित अनुसन्धान र विकासमा लगानी, आधुनिक प्याकेजिङ, अन्तर्राष्ट्रिय प्रमाणीकरण र डिजिटल मार्केटिङ मार्फत विश्व बजार प्रवेश सम्भव छ। साथै व्यवसायहरूबीच स्वस्थ प्रतिस्पर्धा र अनुशासन कायम गर्न पनि उत्तिकै आवश्यक छ। छोटो अवधिको लाभभन्दा दीर्घकालीन विश्वसनीयतालाई प्राथमिकता दिनुपर्दछ। उपभोक्ता हितलाई केन्द्रमा राखेर व्यवसाय सञ्चालन गर्नु नै दिगोपनाको आधार हो। यसमा हामी व्यवसायी कटिबद्धताका साथ अघि बढ्ने नै छौँ।
यसका लागि नेपाल कस्मेटिक व्यवसायी सङ्घले व्यवसायीहरूलाई एकीकृत गर्दै यस क्षेत्रको संस्थागत विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यसले व्यवसायीहरूलाई साझा मञ्च उपलब्ध गराउँदै नीति सुधारका लागि आवाज उठाउँदै आएको छ। सङ्घले अव्यवस्थित आयात नियन्त्रण, नक्कली सामग्री विरुद्ध कारबाही, स्पष्ट कर नीति र स्वदेशी उद्योग प्रवर्धनका विषयमा सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। व्यवसायीहरूको हक हित संरक्षण, नीति संवाद र समन्वयमा सङ्घ सक्रिय रहँदै आएको छ। आगामी दिनमा सङ्घले अझ सशक्त रूपमा व्यावसायिक अनुशासन, पारदर्शिता र उपभोक्ता हितलाई प्राथमिकतामा दिनुपर्दछ। सरकारसँग सहकार्य गर्दै गलत प्रवृत्ति विरुद्ध दृढतापूर्वक उभिनु, व्यवसायीहरूलाई तालिम र अभिमुखीकरण प्रदान गर्नु तथा स्वदेशी उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने रणनीति बनाउनु हाम्रो पनि दायित्व छ। यस 12औँ स्थापना दिवसका अवसरमा राज्य, व्यवसायी र उपभोक्ताबीच जिम्मेवारीका स्पष्ट सीमारेखा तय गर्दै कस्मेटिक क्षेत्रलाई सुरक्षित र व्यवस्थित र दिगो बनाउने साझा सङ्कल्प आवश्यक छ।
एक नम्बरमा नै व्यवसायमा पर्छ जस्तो लाग्छ। आज एउटा कस्मेटिक व्यवसाय श्रृङ्गारका सामान मात्र बेच्ने नभई देशको अर्थतन्त्रलाई पनि सहयोग गर्ने अवस्थामा छ। अझै पनि हामीले यो भन्दै गर्दा अझै पनि हामी कस्मेटिक व्यवसायलाई व्यवस्थित गर्न सकिरहेका छैनौँ। यो हामीहरू सबैले स्वीकार्न पर्छ। अझै पनि कस्मेटिक व्यवसायभित्र धेरै कामहरू गर्नुपर्नेछ। कस्मेटिक व्यवसायलाई कसरी मर्यादित व्यवसायका रूपमा अगाडि बढाउने भन्ने कुरा हामी सबैले सोच्नुपर्दछ। यो त्यो भन्दा पनि कसरी हामी कस्मेटिक व्यवसायी हौँ भन्दै गर्दाखेरि कुनै ठाउँमा गएर म कस्मेटिक व्यवसाय गर्छु भन्दै गर्दाखेरि सम्मानजनक रूपले हेरियोस् र हामीले त्यो कुरालाई अगाडि बढाउनुपर्छ र हामी व्यवसायीहरू पनि त्यसतर्फ लाग्नुपर्छ। व्यवसाय गर्दैमा र पैसा कमाउँदैमा हामी व्यवसायी मात्रै हुन सक्दैनौँ। व्यवसाय एउटा मर्यादित हुनुपर्दछ। मैले यो व्यवसाय गर्छु भन्दा त्यसप्रति गौरवित हुनुपर्दछ। त्यसैले हामीले कस्मेटिक व्यवसायलाई मर्यादित गराउँदै अगाडि बढाउँ। कस्मेटिक भनेको सामान्य लिपस्टिक पाउडर मात्रै बेच्ने होइन। कस्मेटिक व्यवसायले कति रोजगारी सिर्जना गरिरहेको छ, देशभरि कस्मेटिक व्यवसाय गर्नेहरूले कति जनाले रोजगार दिइरहेका छन्, कस्मेटिकले कस्तो खालको उत्पादन गरिरहेको छ, कस्मेटिकहरू कहाँ कहाँबाट हाम्रो नेपालभित्र भित्रिरहेका छन्, यी विविध कुराहरूलाई मध्यनजर राख्दै हामी व्यवसायीहरू पनि त्यही किसिमले अगाडि बढ्नेछौँ।
यहाँ मञ्चमा विभिन्न छाता सङ्गठनका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूले आज यस कार्यक्रममा आए पछाडि यो फिल्डमा के छ भन्ने कुरा अलिकति बुझेर त्यसलाई लबी गर्नको लागि, एडभोकेसी गर्नको लागि म केही मात्रै इनपुट्स मात्रै यहाँ दिएर जान चाहन्छु। इन्टायर नेपाललाई हेर्ने हो भने युनिलिभरको तथ्याङ्क अनुसार नेपालमा कस्मेटिक व्यवसाय करिब करिब 23,000 व्यवसायी छन्। यो 23,000 व्यवसायीमा मैले तिनवटा क्याटेगोरीमा छुट्याउँछु। मैले एउटा क्याटेगोरी मात्रै भन्न चाहेको, किनभने नेपाल कस्मेटिक व्यवसायी सङ्घले त्यो क्याटेगोरीको आउटलेटलाई मात्रै क्याटर गर्दछ। ब्युटी पार्लर यहाँहरूसँग पर्दैन। कस्मेटिक वस्तु अहिले फार्मेसीमा पनि बिक्छ र कस्मेटिक पसलबाट पनि बिक्छ। मैले यो क्याटेगोरी मात्रै करिब करिब 23,000 व्यवसायीहरू नेपालभरि छरिएर रहेका छन्। यो सङ्घमा मलाई जहाँसम्म लाग्छ करिब करिब 700-800 हाराहारी मात्रै व्यवसायीहरू आबद्ध हुनुहुन्छ जस्तो मलाई लाग्दछ, यदि म तथ्याङ्क गलत छैन भने, किनभने तपाईँहरूसँगै सामिप्यता, मेरो लामो सामिप्यता छ। त्यो हिसाबले हेर्दाखेरि सङ्घभन्दा बाहिर धेरै व्यवसायहरू छन्। यहाँहरूले पटक पटक आवाज त उठाउनुहुन्छ, तर यही 700-800मा मात्रै सीमित छ, बाहिरका साथीहरू अर्कै बाटोमा छन् जस्तो लाग्छ मलाई। अब नेपाल सरकारको तथ्याङ्क हेर्ने हो भने हार्मोनी कोड 3303, 3304, 3305 बाट करिब करिब नेपालमा 3300 करोडको कस्मेटिक इम्पोर्ट हुन्छ। 3300 करोड, यो ठुलो भ्यालु हो। एउटा सानो ट्युबको एउटा सनब्लक लिनु पऱ्यो भने करिब करिब 1000 रुपियाँ हाराहारी पर्छ, भ्यालुएबल छ। अहिले यहाँहरूलाई चुनौती छ जस्तो लाग्छ, किनभने त्यो चुनौती मैले पनि फेस गरिरहेको छु। नेपाल सरकारले नै राष्ट्र ब्याङ्कको गभर्नरले भनिसक्नु भएको छ, नेपाल करिब करिब 43% ग्रे मार्केटबाट अगाडि बढेको छ भन्ने तथ्याङ्कै सार्वजनिक गरिसकेको छ। भन्नुको मतलब 43% अवैध रूपमा सामान भित्रन्छ भन्ने तथ्याङ्क बजारमा हामी पाउँछौँ। सबभन्दा एफेक्टेड एरिया भनेको यही कस्मेटिक सेगमेन्ट। यहाँ मणिकरणजी हुनुहुन्छ, एउटा राम्रै रेपुटेड कम्पनीको इम्पोर्टर हुनुहुन्छ, कति तनावमा हुनुहुन्छ उहाँ र मेरो बार बार कुरा हुन्छ। हामी बहुतै अप्ठ्यारो स्थितिमा छौँ। म पनि कस्मेटिकको इम्पोर्ट गर्छु, डिस्ट्रिब्युटर गर्छु। हामी एकदमै अप्ठ्यारो स्थितिमा छौँ। सरकारी निकायहरूले नियम ल्याउँछन्, अघिल्लोचोटि तपाईँको चाहिँ सामानमा स्टिकर लगाउने भनेर नियम ल्यायो, इम्पोर्टर म बजारमा मेरै स्टिकर टाँसेर अर्को सामान, मेरै सामान हो है, फेरि स्टिकर नाम चाहिँ मेरो छ, मैले ल्याएको चाहिँ होइन। फेरि यस्ता समस्याहरू छन्। त्यसमा को इन्भल्भ छौँ भन्दाखेरि फेरि तपाईँ हामी नै इन्भल्भ छौँ है। फेरि मैले कस्मेटिक व्यवसाय सङ्घमा लागेको साथीहरू इन्भल्भ हुनुहुन्छ भने होइन, त्योभन्दा बाहिर बसेको साथीहरू नै इन्भल्भ हुनुहुन्छ जस्तो मलाई लाग्छ। खुल्ला बजारबाट अहिले सबभन्दा धेरै स्मग्लिङ हुने भनेको कस्मेटिक, किन भ्यालु छ। करिब करिब एक कार्टुन सामान काठमाडौँ आइपुग्यो भने 1.5 लाख रुपियाँको पर्छ। खोल एकातिरबाट आउँछ, डब्बा एकातिरबाट आउँछ, देख्छु म। अब विकल्प केही पनि छैन। आज यहाँ तपाईँले भन्सारको सरलाई पनि बोलाउनु भएको छ, वाणिज्य सरहरूलाई पनि बोलाउनु भएको छ। मैले पटक पटक कुरा पनि उहाँहरूलाई गर्छु, तर उहाँहरू निरीह हुनुहुन्छ। हाम्रो माधवजी हुनुहुन्छ, मैले अनुगमन गर्नुहोस् न भन्छु, उहाँ पनि निरीह नै हुनुहुन्छ, होइन माधवजी? कडा मान्छे हो, तर उहाँलाई थाहै छैन कि कहाँबाट आइरहेछ। समस्या छ। त्यसले गर्दाखेरि तपाईँहरूले गर्नुपर्ने चाहिँ के हो भने संस्थाको सदस्यताको दायरा अलिकति विस्तार गर्नुहोस्, होइन? यसलाई राष्ट्रव्यापी रूपमा लैजानुपर्छ। देश हाम्रो हो, व्यवसाय हाम्रो हो। हामीले सही व्यवसाय गऱ्यौँ भने मात्रै हाम्रो देशमा सही राजस्वको एउटा माध्यम बन्ला, तब मात्रै देश विकासको पथमा अगाडि बढ्ला जस्तो मलाई लाग्छ। क्षणिक नाफा त होला, क्षणिक नाफा त होला, तर त्यसले लङ टर्ममा हाम्रै देशलाई पार्ने असर खतरनाक हुन्छ। यहाँहरूको समस्या मलाई थाहा छ, यहाँलाई थ्रेसहोल्डले राम्रै सताएको छ। दिनेश दाईले पटक पटक उठाइराख्नु भएको छ यो विषयमा। 20 लाखबाट 50 लाख पुग्यो, 50 लाखबाट 2 करोड पुर्याउनु पर्छ भनेर दिनेश दाई चिच्याइराख्नु भएको छ। यदि 2 करोडको थ्रेसहोल्ड आगामी बजेटमा हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने तपाईँहरूलाई अलिकति सहज पनि होला, किनभने बिलको अलिकति इस्युले गर्दाखेरि पनि यस्ता कुराहरू भइराखेको जस्तो मलाई लाग्छ। सबभन्दा पहिलो कुरो त के हो भने हामी इमान्दार बन्नै पर्छ, इमान्दार बन्नै पर्छ। नबनिकन देश पनि सुध्रँदैन, हाम्रो व्यवसाय पनि सुध्रँदैन जस्तो मलाई लाग्छ। समय धेरै व्यतीत नगरिकन स्वच्छ व्यवसाय गरौँ। समस्याहरू छन्, सङ्घमा बसौँ, एक आपसमा छलफल गरौँ, अन्य सङ्घ संस्थाहरूलाई पनि सहभागी बनाौँ।
आज तपाईँहरूले उद्योग वाणिज्य सङ्घ काठमाडौँलाई बोलाएर यो आतिथ्यता दिनुभयो र केही कुरा राख्ने मौका दिनुभयो, यसको लागि म आयोजक मित्रहरूलाई म आभार व्यक्त गर्न चाहन्छु र 13औँ वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दछु। र यो तपाईँहरूको आज स्थापना दिवस पनि रहेछ। कुनै पनि संस्थाको वार्षिकोत्सव चार्टर डे भनेपछि त्यो एउटा ठुलो उत्सव हो। त्यही दिन तपाईँले साधारण सभा गर्नुभएको छ, सबै साथीहरूलाई बोलाउनु भएको छ र विमोचन पत्रिकाको पनि विमोचन गर्नुभएको छ। यो तिनटै सुखद यो एउटा समागम त्रिवेणीको यो जुन कार्यक्रम गर्नुभएको छ, यो कार्यक्रम मैले निकै हर्षको अनुभूति गरेका छु। र यो वार्षिकोत्सवमा यो संस्थालाई स्थापना गर्न जुन आइडिया गर्नुभएको छ र स्थापना गर्नुभएको छ, ती अग्रजहरूलाई स्मरण सबैले गर्नुपर्छ र म पनि गर्न चाहन्छु। र तपाईँहरूले यो संस्थासँग जुन आबद्ध हुनुभयो, तपाईँले एक कप चिया नखाएर भए पनि तपाईँहरूले संस्थामा सदस्य लिनुहोस्। तपाईँ हामीलाई समस्या पर्यो भने सङ्घले तपाईँ हाम्रो समस्यालाई भन्ने बित्तिकै त्यसलाई सुधार गर्न नसके पनि त्यसलाई सुधार गर्नलाई लबी गर्न, सरकारलाई लबी गर्नलाई काम गर्नेछ। तपाईँहरूले आफ्नो पेसा, आफ्नो कर्मभूमि जुन सौन्दर्यतालाई निखार्नको लागि तपाईँहरूले आफ्नो यो समय दिनुभएको छ र तपाईँहरूले आफूलाई यसलाई पेसामा मान्नु भएको छ, यो एकदम राम्रो कुरा छ। अब यसमा हाम्रो अहिले उपभोक्ता कर्मी साथीहरू पनि हुनुहुन्छ। मलाई के लाग्छ भने म धेरै बेर बोल्दिनँ। अहिले नयाँ सरकार आएको छ, यो सरकारमा थुप्रै पढे लेखेका मित्रहरू पुग्नु भएको छ, डाक्टर इन्जिनियर पुग्नु भएको छ, अनि समाजसेवीहरू पनि पुग्नु भएको छ। त्यति बेला जनताले के गरेको छ त भन्दा अहिले जनताले मान्छे हेरेर भोट दिया होइन, जनताहरू गठबन्धन गरेका छ। हिजो पार्टी गठबन्धन गर्थ्यो, आज जनता गठबन्धन गरेर एउटा पार्टीलाई दिया छ। अब त्योसम्म हामीले या जनताले उसको यो जुन मेनिफेस्टो हेरेका छैन, पढेका छैन। अब मेजोरिटी ल्याएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र के हो हेर्न थालेका छ, बुझ्न थालेका छ। त्यसमा के गरेका छ त भन्दा पहिलो पेजमै उहाँहरूले करार पत्र भनेर करार गर्नु भएको छ, सही छाप राख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको र झन् उहाँहरूको घन्टाको छाप लाउनु भएको छ। र के भन्नुभएको छ भने तपाईँले दिएको भोट यो मतदान होइन, पहिले हामीले मतदान दिन्थ्यौँ। यो 21 गतेभन्दा अगाडि मैले पनि एउटा लेख लेखेको थिएँ, दान होइन, यो दान दिएपछि त्यसको प्रतिफल हामी कहिले पनि माग्दैनौँ, हामी सधैँ मतदान गरेर आएको। तर यो पटक उहाँहरूले के भन्नुभएको छ त भन्दा तपाईँको यो मत लगानी हो, लगानीको फल 5 वर्षभित्र हामी ब्याज समेत प्रतिफल दिन्छौँ भन्नुभएको छ। अब त्यो प्रतिफल दिनलाई हामी व्यावसायिक क्षेत्रमा उहाँहरूले के प्रतिफल दिनुहुन्छ, हामीले के माग्ने भन्ने हामी सबै तयारी हुनु परेको छ। त्यसको लागि तयारी हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। उहाँहरूको काम भनेको नीति नियम बनाउने हो। नीति नियम के बनाउने हो त भन्दाखेरि हाम्रो अहिले नीति नियम बनाउँदाखेरि सबभन्दा माथि प्रस्तावना लेख्या हुन्छ। त्यो प्रस्तावनामा के लेख्या हुन्छ त भन्दा देशमा व्यवसायहरूले गलत काम गर्नेलाई नियन्त्रण गर्नको लागि, समाजमा गलत काम गर्नेलाई दण्ड जवाफ दिनको लागि यो कानुन बनाएको छ संसदले भन्छ। हामी के भन्छौँ भन्ने त्यस्तो होइन, देशको जनताहरूलाई राम्रो सामान प्राप्त होस् र देशको जनताहरूलाई र काम गरी खानेलाई यो ऐनले प्रवर्धन गरोस् र प्रोत्साहन गरोस् भनेर यो कानुन बनाएको छ भनेर त्यो प्रस्तावनामै परिवर्तन गरेर बनाएपछि मात्रै हाम्रो हितको लागि त्यो कानुन बन्छ। हामी पनि यो देशको नागरिक हो। यो कुरा हामीले अहिलेको नेताहरूलाई, कानुन बनाउनेहरूलाई भन्नुपर्ने अवस्था छ। जुनसुकै कानुनको सबभन्दा पुछारमा हेर्नुहोस्, कर्मचारीहरूले असल नियतले गरेको काममा उहाँहरूको केही पनि लाग्ने छैन भनेर शब्द लेख्या हुन्छ। हामी पनि यो देशको नेता हो, हामी पनि यो देशको नागरिक हो, हामी काम गरेर खाने, हाम्रो पनि नियत खराब होइन, हाम्रो नियत पनि खराब छैन भने हामीलाई पनि दण्ड जरिवाना दिनु हुँदैन। अहिले अधिकारकर्मी साथीहरू हुनुहुन्छ, हामीले के छ त भन्दाखेरि जति बढी अनुगमन अहिले कुरा हुन्छ, जति बढी अनुगमन गरेर बढी दण्ड जरिवाना असुल गर्यो भनेदेखि त्यो बजारमा विकृति बढी छ भन्ने कुरा बुझ्नु पर्यो र त्यो कर्मचारीलाई कारवाही गर्नु पर्यो। किन त भन्दाखेरि बजार राम्रो गर्न ऊ सक्षम भएन। अहिलेको अवस्थामा के छ त भन्दा कसैलाई सचिव हुनु छ अनि बजारमा आएर अनुगमन गरेर हामीसँग जरिवाना उठाएको, मैले यो काम गरेँ, मैले 10 लाख जरिवाना उठाएँ भनेर गर्व गर्छ भने त्यो उहाँले गरेको पदको दुरुपयोग हो। यो बजारमा एक पैसा पनि मैले जरिवाना उठाउन सकेन, बजार इन्ट्याक्ट छ हेर्नुहोस् भन्न सक्ने अवस्थाको कर्मचारी त्यहाँ चाहिन्छ। त्यसको लागि हामी सबै मिलेर काम गर्नुपर्छ जस्तो लाग्छ। त्यस कारण साथीहरू, म के भन्न चाहन्छु भने भन्सार बिन्दु हो, करको दर घटाउँछु भनेको छ, 478वटा सुझाव दिएको छ उच्च सुधार सुझाव आयोगले। त्यसको कारणले बिस्तारै गर्ने होइन, तुरुन्तै गर्नु पर्यो। यो कारणले गर्न सकेन भन्नु पर्यो। करको दर घटाउनुहोस्, कर बढी उठ्छ। अहिले करको दर क्वालिटी अब बजारमा त्यो खुद्रा विक्रेताहरूसँग गएर त्यहाँ बजारमा क्वालिटी हेर्ने होइन, भन्सारबाट सामान आउँछ, भन्सार त्यहाँ एउटा लेख उसमा रिकर्डिङको लागि भन्सार हुनु पर्यो र जनताको सुरक्षाको लागि भन्सार हुनु पर्यो। भन्सार भ्याटको इम्प्लिमेन्टेसनकै बेलामा हामीले भनेका छौँ भन्सार राजस्वको यो बिन्दु हुन सक्दैन। सामान यसले मगाएको छ, यो सामान मगाएको छ भन्ने हेर्न सक्छ। आज यदि प्रविधि युज गर्ने हो भनेदेखि यो सामान कर तिरेर ल्याएको हो कि होइन भन्ने कुरा मोबाइलको एपबाट हेर्न सक्नेसम्मको प्रविधि छ, किन लगाउँदैन? कसैले पैसा तिरेर पद लिनुपर्छ र त्यो पद लिएको बापतमा उसले भोलिदेखि आफूले गरेको खर्च उठाउनुपर्छ भनेदेखि देशमा विकृति हुन्छ, भ्रष्टाचार हुन्छ, त्यसलाई कन्ट्रोल गर्नु पर्यो। हेर्नुहोस् है, त्यस कारणले साथीहरू अहिलेको अवस्थामा भनेको हामीले जरिवाना जुन तरिकाले बढी उठ्या छ र अर्को यो जुन सौन्दर्यतामा सबभन्दा बढी जरिवानाहरू उठाइरहेको छ। साथीहरू, तपाईँहरू आजदेखि 13औँ वर्षमा टिनेजमा पुग्नु भएको छ। आजको युग भनेको टिनेजको युग हो। अहिले टिनहरूको युगमा यो प्रवेश गरेको कारणले तपाईँहरूले अब जेनजीहरूसँगै मिलेर धेरै काम गर्न सक्नुहुन्छ। यहाँबाट अहिले जुन हाम्रो दुर्गाजीले जति कुरा भन्नुभएको छ, व्यवसायहरूले भन्सारबाट कसैले सामान ल्याउँछ भनेदेखि नि उसले चोरेर ल्याउँछ भनेर ल्याएको होइन कि म कर तिर्छु भनेर ल्याएको, उसको नियत खराब छैन। तर कुरा कस्तो रह्यो भनेदेखि भन्सारको हाकिमले जम्मै हाम्रो थोप्पामा राखेको छ, तपाईँ लेख्नुहोस् न ज्ञापनपत्रमा भन्छ। मैले भनेको त्यहाँ तलब लिएर जनताले तिरेको कर लिएर त्यहाँ हाकिम बस्या छ भनेदेखि मैले त्यो पेपरमा सर्टिफिकेट अफ ओरिजिन मैले यदि लेखिनँ, लेख्न मिस्टेक गरेँ, जापान लेख्नुपर्ने कोरिया लेखेँ भनेदेखि जापान गरिदिनुहोस्, पठाइदिनुहोस्, किन जरिवाना 500%, 200%? जरिवानाले यदि बजार सुध्रिने हो भनेदेखि त आज यो जुन हाम्रो उपभोक्ता हित ऐन आएको त्यत्रो वर्ष भयो, खै त बजार सुध्रेको? कुनै पनि देशमा जरिवानाले बजार सुध्रिँदैन। हामी पनि यो देशको नागरिक हो, त्यस कारणले हामीमाथि शासन गर्ने कानुन हामीसँग सल्लाह गरेर बनाउनु पर्छ र त्यसले जरिवाना र दण्ड सजायले बजार सुध्रिँदैन। र राजस्व समस्या छैन, हामीले हेरेका छौँ। नेपालमा अहिले करको दर घटाउनु किन पर्छ भनेदेखि बोर्डर पारी 50 रुपियाँ 88 रुपियाँ पर्ने चाउचाउ बोर्डर वारी 10 मिनटको पैदल यात्रामा 250 रुपियाँ तिर्नुपर्छ भने कुनै पनि उपभोक्ता मूर्ख छैन, बिहान शनिबार बाहिर गएर हप्ता दिनलाई चाहिने सामान किनेर ल्याउँछ। त्यस कारणले भन्सारको दर कम हुँदाखेरि भारतमा मान्छेहरूले कति सामान खरिद गर्यो, कति बिक्री गर्यो। भ्याटलाई जसरी यहाँ चाहिँ नि 13% गरेको छ, भ्याटले गरोस्। हाम्रो आयकर कम्पनीलाई आयकर 40%, 25%, हामी व्यक्तिलाई 40% किन? संविधानले विभेद गर्दिन भन्छ अनि कानुन बनाउँदा विभेद गर्छ। त्यस्तो कानुन बनाउने जुन सांसदहरू छ उनीहरूले तलब भत्ता लिन पाइँदैन। यो खबरदारी जनताले गर्नुपर्छ। धन्यवाद।
भर्खरै सम्पन्न 2082 साल फागुन 21 गते निर्वाचन सम्पन्न गरेर आयौँ हामी। यो एउटा खुसीको पनि कुरा हो। हामीलाई 21 भन्दा अगाडि 20, 18, 19तिर लागिरहेको थियो कि चुनाव हुँदैन हुँदैन भन्ने लागिरहेको थियो, तर यो सरकारले यो विषम परिस्थितिमा नेपाली जनतालाई र आम जनसमुदायलाई सम्पन्न चुनावले खुसी र गर्व तुल्याएको छ र यो सरकारलाई हामी निजी क्षेत्रको तर्फबाट यो कठिन परिस्थिति पनि चुनाव सम्पन्न गर्नुभएका उहाँहरूलाई हामी हृदयदेखि नै बधाई र धन्यवाद दिन चाहन्छौँ। साथसाथै भर्खरै मात्र निर्वाचन सम्पन्न भएर दुई तिहाईभन्दा अत्याधिक बहुमत ल्याएर नयाँ दलहरू उदयमान हुनुभएको छ। उहाँहरूको आफ्नो घोषणापत्रहरू घोषणा गर्नुभएको छ। मलाई लाग्छ जुनले अहिले सरकार बनाउँदै हुनुहुन्छ उहाँहरूको केही मुद्दाहरू व्यावसायिकसँग मिल्ने मुद्दाहरू पनि उहाँले उठान गरेको हुनाले उहाँहरूको घोषणापत्रमा मात्रै सीमित नरहोस् र आम निजी उद्योगी व्यवसायीहरूलाई पनि त्यो घोषणापत्रले कुराहरूलाई हरेक यहाँले नीति नियम बनाउँदाखेरि त्यो कुराहरू उल्लेख होस् र हामी व्यवसायीहरूलाई व्यवसाय गर्ने वातावरण सिर्जना होस् भन्ने म नयाँ सरकारलाई अग्रिम यहाँहरूलाई आग्रह गर्न चाहन्छु। मलाई लाग्छ सम्पूर्ण हामी यहाँ उद्योगी व्यवसायीहरू छौँ। आज यस नेपाल कस्मेटिक व्यवसायी सङ्घको एउटा वार्षिक साधारण सभामा भेला भइरहँदाखेरि सबै साथीहरू हँसिलो मुहार त हुनुहुन्छ, तर भित्रभित्र आफ्नो पीडाहरू छ। कस्मेटिक व्यवसायी सङ्घको मैले यहाँ आएर साथीहरूलाई यसो कुरा गर्दाखेरि नेपालभित्रै 15 देखि 20% कस्मेटिक व्यवसायले आत्मनिर्भर हुनुभएको रहेछ। साह्रै खुसी लाग्यो। भोलिको दिनमा म यहाँलाई शुभकामना दिन चाहन्छु, 30% भन्दा माथि यहाँहरू उत्पादनमूलक भएर यो देशमा रोजगारी सिर्जना गर्नुहोस्, ताकि अबको युवाहरूले जसरी जेएनजी आन्दोलनबाट देशमा रोजगारी चाहिन्छ र उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ र भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर जुन जेएनजी युवाहरूले आफ्नो रगत पसिना बगाएर यो चाहिँ आन्दोलन गरेर उहाँहरूले चाहिँ अहिलेको चुनाव सम्पन्न भएर नयाँ म्यान्डेट आएको छ, त्यस हिसाबले यो संस्थाले पनि उद्योग खोल्नुपर्छ र यहीँ रोजगार सिर्जना गर्नुपर्छ भनेर 15 देखि 20%को यो हिस्सा ओगटिरहँदाखेरि अबको दिनमा यहाँलाई म शुभकामना दिन चाहन्छु। अर्को वार्षिक साधारण सभामा यहाँले 30%को हिस्सा ओगटोस्, मेरो शुभकामना छ र मेरो संस्थाको पनि शुभकामना छ। साथीहरूलाई लाग्छ अहिले हामी पीडामा पनि छौँ, खुसी पनि भइरहेको छौँ। खुसी के माने छ भने नयाँ सरकार आयो, नयाँ सरकार आयो, केही न केही त पक्कै गरिदिन्छ भन्ने खुसीमा छौँ। तर त्यति मात्र भनेर हिजोको जस्तो अवस्था सिर्जना नहोस् र आम रूपले तपाईँहरू जुन सेक्टरमा बसेर कस्मेटिक व्यवसाय गरिराख्नु भएको छ यसको एक हिस्सा तपाईँहरूलाई पनि पीडा छ। त्यो हिस्सा भनेको खुल्ला सिमानाबाट जति पनि चोरी पैठारीका सामानहरू आइरहेको छ त्यसले तपाईँहरूलाई पक्कै दूषित तुल्याएको छ। अब बन्ने सरकारले यो चोरी पैठारीलाई पूर्ण रूपले बन्द गरेर आम रूपले खुल्ला रूपले व्यवसाय गर्ने वातावरण यो सरकारले सिर्जना गरिदियोस् र हामी उद्योगिक व्यवसायहरू कर रहरले तिरेर उद्योग व्यवसाय गर्ने वातावरण सिर्जना गर्नेछ भन्ने मैले अपेक्षा राख्दै आजको यस नेपाल कस्मेटिक व्यवसायी सङ्घको वार्षिक साधारण सभा सुसम्पन्न होस् र यहाँलाई सफलताको शुभकामना दिन्छु। धन्यवाद, नमस्कार।
सबभन्दा पहिला त यस कार्यक्रममा मलाई आमन्त्रण गर्नुभएकोमा म शोभा गेवालीको तर्फबाट कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। र आज यस कार्यक्रम जुन अघि दिनेश सरले पनि भन्नुभयो, आज तिनवटा खुसियाली छ। एउटा तपाईँहरूले पहिलोचोटि एउटा 13औँ वार्षिक उत्सव, अर्को चाहिँ तपाईँहरूको एनुअल जेनरल मिटिङ, अर्को चाहिँ एउटा किताब पहिलो पटक निकाल्नुभयो, त्यसको लागि हार्दिक बधाई तथा शुभकामना। भविष्यमा पनि यस्तै गरी अगाडि बढ्नुहोस्, यही भन्न चाहन्छु। अहिले यसरी हेर्दाखेरि नेपालमा कुनै पनि व्यवसायहरू भित्री रूपमा चाहिँ दिदीबहिनीहरू नै, हिजो पनि म वुमेन इन पस्मिनाको च्याप्टर गठन गर्दाखेरि त्यहाँ गएको थिएँ। जाँदाखेरि त्यस कार्यक्रममा पस्मिनामा 80% जति चाहिँ महिला दिदीबहिनीहरू हुनुहुँदो रहेछ। र आज पनि म यही मञ्चमा बसिरहँदाखेरि जति पनि यो कस्मेटिकहरू हाम्रो जुन उद्योगहरू छन् स्मल स्केलका भनौँ अथवा मिडियम स्केलका, धेरैजसो दिदीबहिनीहरू नै हुनुहुन्छ। र आज यहाँ उपस्थिति चाहिँ मैले दिदीबहिनी अलिक कम देखेँ। हजुर, म चाहिँ आजको दिनसम्म 15 वर्षदेखिबाट एउटा महिला उद्यमी बन्नुपर्छ भन्ने कुरामा एउटा अभियन्ताको रूपमा आइरहेको छु। र दिदीबहिनीलाई के कस्ता चाहिन्छ, काम गर्दै गर्दा कस्तो पोलिसी चाहिन्छ, कसरी जाने अगाडि, लोकल टु ग्लोबल कसरी जाने, एक्सपोजर कसरी दिने भन्ने कुरामा म नेपाल सरकारसँग साथै विभिन्न डेभलपमेन्ट पार्टनरहरूसँग चाहिँ मैले एउटा एडभोकेसी गर्दै आइरहेको छु। र यो भन्दै गर्दा मैले आज यो कस्मेटिकको उसमा चाहिँ दिदीबहिनी साह्रै कम देखेँ, अलिकति नरमाइलो पनि मेरो मनमा लागिरहेको छ। ठिकै छ, यहाँ उपस्थितिले मात्रै हुँदैन भन्ने छैन, डेटाले पनि राम्रै देखाएको छ। कस्मेटिकमा पनि 80% जस्तै दिदीबहिनी बनाउने नै हुनुहुँदो रहेछ, त्यो खुसी लागेछ। अर्को कुरा 60% जति हामीले यहीँको जडीबुटीबाट कस्मेटिक बनाउँदो रहेछौँ र 40% जति चाहिँ हामीले इम्पोर्ट गर्दो रहेछौँ र मटेरियल्सहरू। यो सुन्दा पनि यो व्यवसाय राम्रो छ। अहिले भर्खर अग्रज वक्ताहरूले भन्नुभयो जुन हाम्रो 30देखि 40% यो कस्मेटिकहरू चाहिँ आफैमा इन्डिपेन्डेन्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ जुन भन्नुभयो त्यो पनि खुसी लागेको छ। अब अरू कुरा त त्यस्तै हो। अब हाम्रो दिदीबहिनीहरू भनौँ अथवा साना स्केलकाहरूलाई पहिला आजभन्दा 2 वर्ष अगाडि जुन 5 लाख, 15 लाख, 10 लाख, 25 लाख, 25 लाखको त हाम्रो उमेश सरै हुनुहुन्छ, स्टार्टअप ल्याइरहनु भएको छ, जुन चाहिँ हाम्रो युवाहरूलाई पनि फोकस गरेर, दिदीबहिनीहरूलाई पनि फोकस गरेर, नयाँ व्यवसायमा नयाँ लागेकाहरूलाई पनि फोकस गरेर जुन यो 25 लाख यसपालि चाहिँ यो विभिन्न अब्सट्याकल्सहरूले गर्दाखेरि चाहिँ 20 लाख 5 वर्ष 3% ब्याजमा आइरहेको छ, हाम्रो उमेशजीले दिनुभएको छ। त्यस्तो कुराहरू पनि यहाँहरूले चाहिँ आज यहाँ जब सुनिरहनु भएको छ भने यो कुरा के हो त, पोलिसीमा के छ, हामी अगाडि कसरी बढेर जाने भन्ने कुरा हाम्रो उद्योग वाणिज्य महासङ्घ, त्यस्तै नेपाल चेम्बर कमर्स, त्यस्तै विभिन्न उसका छाता सङ्घका हाम्रा विज्ञ विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले भनेका कुरा हजुरहरूले सुन्नुपर्ने पनि आवश्यकता छ। यो पोलिसी छ है, हामीले यसरी जानुपर्छ। अर्को कुरा अब हामीले जेनजी आन्दोलनपछि तपाईँहरूले चुनेको, तपाईँहरू सबैले चुनेको अथवा हामी सबैले चुनेको अहिले नयाँ सरकार गठन हुँदैछ। निश्चय पनि अब भोलिका दिनमा जब हामीले यति धेरै नेपालभरिबाट हामीले एउटै सरकारलाई यति धेरै भोट दिएका छौँ घन्टीलाई, त्यो घन्टीले निश्चय पनि हाम्रो इकोनोमीलाई एकदमै राम्रो र युथहरू यहीँ सस्टेन हुने र हाम्रो उद्योग व्यवसायहरू राम्रो हुन्छ भन्ने आशा पनि हामी सबैमा छ। र तपाईँहरूले यो काम गर्दै गर्दा भोलिको दिनमा के के पोलिसी चाहिएछ, तपाईँहरूले त्यो पोलिसी बनाएर आफ्नो सङ्घमा, सङ्घबाट महासङ्घमा दिनुभयो भने निश्चय पनि त्यो पोलिसीको चाहिँ हिजो हाम्रो त्यो पोलिसी आउँछ पनि। किनभने राज्यलाई पनि के काम गर्दा कसरी अगाडि बढ्न सकिन्छ भन्ने उहाँहरूलाई पनि छ। त्यसैले।
हिजो पनि हाम्रो सचिवजीसँग भेट भएको थियो, उहाँले पनि के चाहिन्छ, बजेट आउने बेला भए बजेटको वर्कआउट भइरहेछ, हजुरलाई के छ, महिला उद्यमीलाई के चाहिन्छ, युथहरूलाई के चाहिन्छ, प्लिज लेखेर दिनु म्याडम भन्नुभएको छ। यहाँहरूले पनि लेखेर आफ्नो उद्योग सङ्घलाई र सङ्घबाट चाहिँ महासङ्घमा दिउँ। र यहाँ सचिवज्यूहरू भइदिएको भए पोलिसीका हाम्रा ज्ञाताहरू पनि हुनुहुन्थ्यो होला। अब आजको विडम्बना यहाँ कोही पनि नेपाल सरकारबाट सचिवज्यूहरूलाई देखिएन, ठिकै छ। अब महासङ्घहरू हुनुहुन्छ, महासङ्घबाट निश्चय पनि जान्छ र यहाँहरूले भनेका कुराहरू पुग्छ पनि। र आज यो 13औँ वार्षिक उत्सवमा को एनुअल साधारण सभामा यहाँ सम्पूर्णलाई धेरै धेरै शुभकामना, बधाई पनि दिन चाहन्छु। र एउटै कुरा हामीले के गर्नुपर्छ भने जहाँ जाँदा पनि स्वदेशी खाउँ, स्वदेशी लगाउँ, स्वदेशी उद्यमशीलतालाई प्रोत्साहन गरौँ भन्ने एउटा यो स्लोगन लिएर नै हामी सबैले एभ्री डे लाउनु पर्दैन, हप्ताको 2 दिन यो कुराहरू चाहिँ हामीले हिजोको सरकारमा म्यान्डेटरी गराइसकेको छौँ, भोलिको सरकारमा पनि यो निश्चय पनि हामीले यो एडभोकेसी गर्नेछौँ। र यहाँहरू सबैको कुराहरू लिएर गएर म चाहिँ अब नेपालभरिका उद्यमशीलता कस्तो अवस्थामा छ, के पोलिसी चाहिन्छ भन्ने कुरा आफ्नो पेपर मार्फत पनि, विभिन्न आर्टिकल मार्फत पनि, आजको यस किताबमा पनि सानो केही एक डेढ पेजको लेखेको छु। हजुर, यहाँहरूको आवाजलाई चाहिँ म उठाइरहने काम गर्छु। र यति भन्दै 13औँ वार्षिक सभाको यहाँहरूलाई धेरै धेरै शुभकामना गर्दै म यो शुभकामना 2 शब्द दिएर यो मञ्चबाट म बिदा हुन चाहन्छु। सम्पूर्णलाई नमस्कार छ हजुर।
महत्त्वपूर्ण व्यक्तित्वहरू सबैजनालाई नमस्कार टक्र्याउन चाहन्छु। सम्बोधन यथोचित। मैले अब छुट्टै टाइममा खास हामीले गरिरहेका कामहरू अघि थुप्रै कुराहरू आएको छ, नेपाल सरकारले सम्बोधन गर्ने कुराहरू मैले पनि टिपेको छु, केही कुराहरू म सेयर गर्छु माथि। सरकार अब अर्को 13 गते आउँदै गर्दाखेरि अब हाम्रो मन्त्रालय अब मन्त्री परिषद पनि कति कुराहरू लानुपर्ने हुन्छ, त्यति बेला नै भनौँला। हामीले गरिरहेको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानमा दुई तिनवटा महत्त्वपूर्ण कुराहरू जुन कि तपाईँहरूलाई काम लाग्छ, जसले इम्पोर्ट गर्नुभएको छ उहाँलाई त अब बल्कमा गर्नेलाई नै काम लाग्छ, तर जसले उत्पादनमुखी काम गर्नुभएको छ, जसले यो भ्यालु एडिसन र मटेरियल ल्याएर त्यसलाई प्याकेजिङ गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ सरकारले स्टार्टअप कर्जा भन्ने दिएको छ 3% ब्याज दरमा 5 वर्षको लागि बिना धितोको। तपाईँहरूलाई थाहा छैन, काम लाग्छ कि लाग्दैन, तर दुईवटा वर्ष हामीले 25 लाख रुपियाँसम्म दिएका थियौँ। यो वर्ष बजेट अलिक कम भएकोले 20 लाख रुपियाँसम्म दिइरहेछौँ। यो वर्ष मात्रै 10,000 भन्दा बढी एप्लिकेसनहरू आएको अवस्था छ र यो निरन्तर चलिराख्ने कार्यक्रम हो। हामीले यसलाई चाहिँ अझै राम्रोसँग लाने किसिमले कामहरू पनि गर्दैछौँ। विगतका 2 वर्षको कुरा गर्दाखेरि 765 जनाले पहिलो वर्षमा 165 जनाले, दोस्रो वर्षमा 600 जनाले पैसा प्राप्त गरेर काम गर्दै हुनुहुन्छ। र त्योभन्दा नि महत्त्वपूर्ण कुरा के छ भने जुन पैसा हामीले लगानी गऱ्यौँ 2080 सालदेखि फिर्ता पनि आउन थालेको छ। 9 करोड 39 लाख 60 हजार रुपियाँ फिर्ता पनि आएको छ। तपाईँ एज अ व्यवसायी हुँदै गर्दाखेरि, म कर्मचारी हुँदै गर्दाखेरि, राष्ट्रको जनता हुँदै गर्दाखेरि सरकारले यो एउटा सहुलियतपूर्ण कर्जा जुन दिएको छ त्यो फिर्ता भइरहेको छ। व्यवसायीहरूले आफ्नो व्यवसाय बढाउनु भएको छ, नाफा कमाउनु भएको छ, आयात प्रतिस्थापनमा पनि यसले जोड दिएको छ। र यो कुरा भन्दै गर्दाखेरि खासमा 2070 को दशकमा आजभन्दा लगभग 12 वर्ष अगाडि सरकारले ल्याउन खोजेको थियो, तर विभिन्न कारणले चाहिँ भइरहेको थिएन। 2076 सालमा त 1 अरब बजेट नै छुट्याएर कार्यक्रम ल्याएको थियो, तर भएको थिएन। अब त्यो घट्दै घट्दै जाँदाखेरि 2080 सालमा हामी कहाँ आउँदाखेरि 25 करोडको बजेट थियो, त्यसरी काम गऱ्यौँ। अब यो पालि 73 करोडको बजेट छ, थपेर हामीले अस्ति भर्खर रकमान्तरण गरेर त्यसलाई 86 करोड बनाएका छौँ। काम हुँदैछ, लगभग 1 महिनामा हामीले रिजल्ट प्रकाशन गर्छौँ र पैसा पाउनुहुन्छ उद्यमीहरूले। त्यस्तै गरेर अघि प्राकृतिकको हामी नेपाल चाहिँ प्राकृतिकमा एकदम धनी कुरा, नेचर बेस्ड सोल्युसनमा हामीले बिजनेस इन्क्युबेसन प्रोग्रामहरू गर्छौँ। विभिन्न किसिमका जडीबुटीहरूबाट बनाउने यो इसेन्सियल ओइलहरू, बिजनेस इन्क्युबेसन प्रोग्राम हामीले नेचर बेस्ड सोल्युसनमा यो प्राकृतिक कुराहरू जस्तो विभिन्न हब्सबाट बनाउन सक्ने कस्मेटिक प्रोडक्टहरूको कुरा पनि गर्दैछौँ। त्यसमा पनि तपाईँहरूलाई सपोर्ट हुनसक्छ। यदि तपाईँको आफै नभए पनि छोराछोरीहरूले, कसै साथीभाइका छोराछोरीहरूले गर्न चाहनुहुन्छ, उहाँहरूलाई पनि जोड दिनुभयो भने हामीले 3 महिनाको कार्यक्रम गर्छौँ, बुट क्याम्पहरू गर्ने गरेको छ। त्यति मात्रै नभई कोही यङ मान्छेहरू जसले कि अब व्यवसायहरू सुरु गर्न खोजिरहेको छ, उहाँहरूलाई प्रतिष्ठानभित्र 10वटा क्युबिकलहरू छ, त्यहाँ चाहिँ हामीले।
फ्री अफ कस्टमा 2 महिनाको लागि फ्री अफ कस्टमा दिने गरेको छ। त्यहीँ बसेर त्यहाँको ठुलो नेटवर्कसँग जोड्ने, मेन्टरसिप, कोचिङहरू लिन सक्ने, सँगसँगै यदि कुनै आफ्नो प्रोडक्टको अब मार्केटिङ पनि गर्नु छ भने हामीले हल छुट्याइदिएको छ, लगभग 50-60 जना अटाउने फ्री अफ कस्टमा हामीले दिने गरेको छ। त्यहीँबाट आफ्नो प्रोडक्टको प्रचार प्रसार पनि गर्न सकिन्छ। त्यस्तै गरेर उद्यमशीलताको तालिमहरू, विभिन्न किसिमका उद्यमशीलताका तालिमहरू पनि दिन्छ। तपाईँहरू गइरहेका मान्छेलाई त नचाहिन नि सक्छ, तर तपाईँकै घरमा जो यङ भाइ बहिनीहरू छ जसले कि तपाईँहरूले जोड्न खोज्नुहुन्छ उहाँहरूलाई तालिममा पठाइदिनु भयो भने त्यो तालिमबाट नि धेरै ज्ञानहरू सिकिन्छ। जस्तो हिसाब किताब कसरी राख्ने, आफ्नो प्रोडक्टको डिजिटल मार्केटिङ कसरी गर्ने, व्यवसायको बिजनेस प्लानहरूको व्यावसायिक योजनाहरू कसरी बनाउने, यावत कुराहरू सिकाउँछु। त्यो सबै फ्री अफ कस्टमै हुन्छ। त्यो भएकोले त्यहाँबाट नि फाइदाहरू लिन सकिन्छ। र सँगसँगै हामीले अहिले प्रोटोटाइप डेभलप गर्नको लागि चाहिँ फेब्रिकेसन ल्याब, यो मेकर्स स्पेस पनि भन्छ, त्यो पनि अहिले तुरुन्तै हामीले सञ्चालन गर्न गइरहेछौँ। तपाईँहरूको कुनै त्यस्तो खास गरी प्याकेजिङका मटेरियलहरू, अघि हामीले सुरुमा आउँदाखेरि श्रीकृष्ण दाई र म कुरा गर्दै थियौँ, यो कतिवटा प्रोडक्टहरू नेपालमै राम्रो छ तर प्याकेजिङमा हामी कम्पिट गर्न सक्दैनौँ बाहिरको मार्केटसँग। त्यो भएकोले प्याकेजिङका कुराहरू, जस्तो बोटलिङका कुराहरू, त्यसको प्रोटोटाइपहरू डेभलप गर्नुपर्ने, त्यसको पनि हामी सुविधा यहाँ प्रदान गर्दैछौँ, त्यसमा पनि जोड्न सक्नुहुन्छ। यति भन्दै फेरि आजको यो 13औँ वार्षिक साधारण सभाको शुभकामना दिन चाहन्छु। तपाईँहरूको व्यवसाय फस्टाओस् र सरकारले गर्नुपर्ने कुराहरू अब निरन्तर, अब नयाँ सरकार आउँदाखेरि धेरै आशा छ, हामीले पनि गर्नुपर्ने कतिवटा कुराहरू, is of doing business भन्छौँ हामीले, व्यवसायलाई चाहिँ एकदम सहज होस्, कम्प्लायन्सहरू मेन्टेन गर्न सजिलो होस् भन्ने किसिमले नै काम गर्छौँ। खास गरी मेरो अफिसबाट सञ्चालन हुनुपर्ने, सम्पादन हुने कार्यक्रम हामीले एकदम राम्रोसँग गइरहेछौँ, तर थुप्रै अफिसहरू जहाँ म पनि जोडिन्छु त्यहाँ चाहिँ कतिवटा समस्याहरू छ। त्यो विभिन्न ऐनहरू खारिज गर्नुपर्ने, कति कुरा अहिले समय सापेक्ष निकाल्नुपर्ने, कतिवटालाई चाहिँ रिभिजन गर्नुपर्ने, त्यो कुरा पक्कै पनि आउने सरकारले गर्छ। र खास गरी व्यवसायीहरूलाई चाहिँ is of doing business वा वान स्टपको सर्भिस सोल्युसनको कुराहरू पनि गर्छौँ। त्यो पक्कै पनि हुन्छ भन्ने आशाका विश्वासका साथ म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
नेपालमा व्यवसायहरू गर्दै गर्दाखेरि हामीले हरेक फोरममा आउँछौँ, हरेक कार्यक्रममा पाउँछौँ, भाषण दिन्छौँ। यही मात्रै कुरा छ कि निरन्तर रूपमा यही बोलिरहेका छौँ हामीले। मैले 3 वर्षको दौरानमा मेरो कति भाषण दिएँ होला, त्यो भाषण दिने क्रममा लगभग लगभग त्यही भाषणहरू हाम्रो रिपिट छ। तर यो गरे भनेर अहिलेसम्म हामीले ठोस रूपमा भन्न सकेको अवस्था छैन। तर तैपनि यसपटक हामीले नेपाल उद्योग वाणिज्य महासङ्घले तिनवटै नेपाल चेम्बर, सिएनआई लगायत सबैलाई समेटेर एउटा नेतृत्वदायी भूमिका गरेर धेरै कुराहरूमा नेपाल सरकारसँग लबिङ गरेको अवस्था छ। र पहिलोपटक नेपाल सरकारको तर्फबाट धेरै ऐनहरू परिवर्तन गरेको थियो। यो नेपालमा लगभग 30-25 सालदेखिको ऐनहरू परिवर्तन भएको थिएन। लगभग व्यवसायीहरूको हक हितको लागि मात्र नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा जुन यो सरकार, योभन्दा अगाडिको सरकारले 12-13वटा ऐनहरू हाम्रो लागि विशेष पहल गरेको थियो। यो ऐन परिवर्तन गरेको व्यवसायको हक हितको लागि मात्र गर्यो भनेर उद्योग मन्त्रीज्यूलाई धेरै जनताहरूले विरोध पनि गरेको थियो। त्यसले गर्दाखेरि हामी के भन्छौँ भनेदेखि हामी नराम्रो मात्र काम गर्दैन, हामी राम्रो पनि काम गर्न चाहन्छौँ। हामी 2 नम्बरी काम गर्न चाहँदैन, अब हामी 1 नम्बर काम गर्न चाहन्छौँ। हामी अब टेबलमाथि एउटा बिल र टेबल मुनि एउटा बिल गरेर काम गर्न चाहँदैनौँ। तर त्यो भन्दै गर्दाखेरि त्यो रोक्ने काम जिम्मेवारी सरकारको पनि हुन्छ। अघि पनि धेरै कुराहरू, ग्रे लिस्टका कुराहरू, ग्रे च्यानलका कुराहरू आयो। नेपालमा हाम्रो यो कस्मेटिकमा मात्र 25 अरबको कारोबार हुन्छ भनेदेखि 15 अरब ट्याक्स तिरेको देखियो, 10 अरब ग्रे च्यानलबाट आएको देखियो। भनेपछि हामी कसरी व्यवसाय गर्न सक्छौँ? त्यसले गर्दाखेरि यो ग्रे च्यानलबाट आउने कुराहरू रोक्नको लागि सरकार र अन्तर्राष्ट्रिय हामी छिमेकी राष्ट्रले धेरै भूमिकाहरू खेल्नुपर्छ। हामीले एउटा बाउन्ड्री पनि लगाउन सक्ने हाम्रो सक्षम छैनौँ, हामीसँग पैसा छैन। योभन्दा हामीभन्दा ठुलो आफ्नो सीमा क्षेत्रमा चाहिँ पर्खाल लाएर देशले आफ्नो सीमाहरू छुट्याइरहेको अवस्था छ भनेदेखि हामीले सिमानामा तारबार पनि लाउन सक्ने अवस्था हाम्रो छैन भनेदेखि हामीले यो कुरा कसरी सम्बोधन गर्न सक्छौँ र सरकारले कसरी यो कुरालाई सम्बोधन गर्न सक्छ भन्ने कुरा सोच्ने कुरा हो। त्यसले गर्दाखेरि के छ भनेदेखि जबसम्म यो बोर्डर हामीले सिल गर्न सक्दैनौँ, जबसम्म बोर्डर हामीले टाइट गर्न सक्दैनौँ, बोर्डरबाट चाहिँ कुराहरू हामीले रोक्न सक्दैनौँ, तबसम्म चाहिँ हामीले यो कुराहरू गर्दै मात्र गर्छौँ। हामीले यसले व्यवसायलाई केही पनि फलदायी कुराहरू हुन सक्छ भन्ने मलाई लाग्दैन। हिजोको दिनमा कोभिडको बेलामा नाकाबन्दी गर्दाखेरि नेपाल सरकार सशस्त्र प्रहरी बल भनेको बोर्डरमा बस्ने हो, बोर्डरमा बसेर चाहिँ सबै निगरानी गर्ने हो। हिजोको दिनमा कोभिडको बेलामा कति राजस्व बढ्यो, कोभिडको बेलामा सबै नाकाहरू सबै बाटोहरू बन्द गर्ने टाइट गर्दै गर्ने बेलामा यस्ता ग्रे च्यानलबाट चाहिँ सामानहरू आएन। त्यो बेला कति राजस्व बढेको थियो भन्ने कुरा सबैले बुझेको कुरा हो। तर त्यो कुरा निरन्तर रूपमा लागू गर्न सकेन। यो इन्डिया बोर्डरको जुन खुल्ला बोर्डर छ त्यसले गर्दाखेरि हामीले व्यवसाय गर्न एकदम समस्या परेका छौँ। त्यसले गर्दाखेरि के छ भनेदेखि जति पनि ट्रेडिङ बिजनेसहरू तपाईँहरूको बढ्दै गएको छ नेपालमा, यो ट्रेडिङ बिजनेस किन बढ्यो भन्दाखेरि हामीले उद्योग चलाउन सकेनौँ। कस्मेटिक व्यवसाय सङ्घहरूको पनि तपाईँहरूको तर्फबाट पनि धेरै उद्योगहरू नेपालमा खोलेको थियो। चाइनाबाट ल्याउने, हामी इन्डियाबाट ल्याउनु भन्दा पनि नेपालमा उद्योगहरू खोल्ने भन्ने कुराहरू भएको थियो। त्यो धेरै उद्योगहरू पनि खोले, तर धेरै उद्योगहरू बन्द भएको कुरा पनि हामीले बुझ्यौँ। अहिलेको स्थिति यस्तो भयो कि तपाईँको धेरै उद्योगहरू लगभग 30 देखि 35% हाराहारीमा मात्र चलेको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार लगभग 45% 50%को हाराहारी दिएको छ भनेदेखि हामी व्यवसायको हिसाबले हेर्ने हो भनेदेखि 30 देखि 35% मात्र उद्योगहरू सञ्चालन भएको, त्यो पनि उद्योग बन्द गर्नु हुँदैन। फलामको चिज हो, उद्योग बन्द गर्दाखेरि त्यो उद्योगले भोलि झन् ठुलो दुःख दिन्छ भन्ने हिसाबले सस्टेन गर्ने हिसाबले मात्र अहिले उद्योगहरू सञ्चालन भइरहेको अवस्था छ। किन्ने व्यक्तिहरू छैन, व्यक्तिहरूको क्रय शक्ति घटिसकेको अवस्था छ। त्यसले गर्दाखेरि कसरी क्रय शक्ति बढाउने भन्ने कुरामा अब फोकस गर्नुपर्छ। भले यो निर्वाचन गर्ने सरकारले धेरै खर्च गर्न सकेन होला, निर्वाचन फोकस भयो, यो निर्वाचनको लागि आएको सरकार भयो, त्यसले विकास निर्माणको बजेटहरू धेरै खर्च गर्न सकेन। हिजोको सरकारहरूले पनि विकास निर्माणका बजेटहरू पुरा खर्च गर्न नसकेको कुराले गर्दाखेरि र भोलिको सरकार आउने कुराले यो कसरी सम्बोधन हुन्छ भन्ने कुराहरूमा अब हामीले विशेष उद्योग व्यवसायहरूको तर्फबाट हामीले निरन्तर रूपमा कुराहरू सरकार समक्ष अगाडि बढाउनुपर्छ। हामीले स्थायी सरकार, स्थायी सरकार भनेर धेरै अगाडिदेखि हामीले कुरा गर्दै आएका थियौँ। स्थायी सरकार चाहिन्छ, स्थायी सरकार भएपछि हाम्रा कुराहरू सम्बोधन हुन्छ, देशमा आर्थिक सङ्कटका कुराहरू र आर्थिक समृद्धिका कुराहरू धेरै हुन्छ भन्ने कुराहरू हामीले थाहा पाएकै कुरा हो। र अब स्थायी सरकार आएको छ। स्थायी सरकार पनि दुईटै सरकार एकदम जोसिलो जाँगरका साथ, जोसका साथ सरकारहरू आउनुभएको छ। उहाँहरूले आर्थिक समृद्धि देशलाई ल्याउने कुराहरू अठोट गर्नुभएको छ। म उहाँहरूलाई हामीले के अठोट गर्न चाहन्छु भनेदेखि यो कुरामा एक पक्षले मात्र सकिँदैन, यसमा तिनवटा कुराहरू हुन्छन्। सरकार एउटा सक्षम छ, सरकारपछिको ब्युरोक्रेट कर्मचारीको एउटा सञ्जाल छ, त्योपछि हामी व्यवसायहरू जनताहरूको साथ सहयोग र जनताहरूको सेवा सुविधा दिनको लागि सरकारले एकलौटी रूपमा हामीलाई नियम कानुनको दायरा मात्र ल्याउन खोज्यो भनेदेखि हामीले व्यवसाय गर्न सक्ने अवस्था रहँदैन। हामीलाई सरकारले गर्ने कुरामा सरकारले अब हामीसँग समन्वय गरेर जानुपर्छ र हामीले दिएका कुराहरू उहाँले चाहिँ छानेर चाहिँ अगाडि बढाउनुपर्छ। हामीले दिने कुराहरू व्यवसाय हिजोदेखि एउटा ट्रेन्ड के छ भनेदेखि हामीले दिने कुराहरू यो व्यवसायसँग सोध्यो भनेदेखि यिनीहरूको फाइदाको लागि मात्र सुझाव दिन्छ यिनीहरूले, हाम्रो लागि फाइदा र सरकारको लागि फाइदा र जनताको लागि फाइदा कुरा गर्दैन यिनीहरूले भन्ने सोच छ। त्यो सोच अब त्याग्नुपर्छ सरकारले। हामीले दिने कुराहरू हामीले हाम्रो लागि मात्र हामी भन्दैनौँ, अब हामी जनताको लागि र तपाईँको सरकारको लागि, राज्यको लागि राम्रो कुराहरू पनि हामी दिन्छौँ। हामी ट्याक्स तिर्न पनि तयार छौँ, हामी सबै काम गर्न तयार छौँ, हामी राम्रोसँग व्यवसाय गर्न तयार छौँ, तर हाम्रो सुरक्षा पनि सरकारले दिनुपर्छ। हाम्रो सुरक्षा, हाम्रो लगानीको सुरक्षा, सबै सुरक्षाको ग्यारेन्टी अब सरकारले गर्नुपर्छ। लगानी गर्नलाई हामीसँग पैसा जति पनि छ, हामी उद्योग गर्नलाई, व्यवसाय गर्नलाई हामी लगानी गर्न किन डरायो भन्दाखेरि तपाईँ एउटा कम्पनीको एउटा सेयरको कुनै कम्पनी निस्क्यो भनेदेखि तपाईँको 1 करोडको सेयरको निस्क्यो भनेदेखि त्यहाँ 50 करोडसम्मको मान्छेले लगानी गरिसकेका हुन्छ। हामीसँग पैसा नभएको होइन, पैसा छ, तर पैसा डुब्ला भन्ने डर छ, त्यसको ग्यारेन्टी हामीले हुनुपर्छ भन्ने कुराहरू हामी गर्छौँ। हामी व्यक्तिगत रूपमा कुनै पनि सरकारले अहिलेसम्म दायित्व लिएको छैन। व्यक्ति, हामी जनता, हामी व्यवसाय आफैले मात्र जिम्मेवारी लिएका छौँ। हाम्रो समस्या हामीले मात्र बुझेका छौँ। हामी आफ्नै रिस्कमा घर खेत राखेर लोन लिन्छौँ, व्यवसाय गर्छौँ, उद्योग गर्छौँ, त्यो डुब्यो भने हामीले डुब्ने हो। कुनै पनि सरकारको कारणले डुब्यो भने पनि सरकार जिम्मेवारी रहँदैन। त्यत्रो त्यो बेलाको बेला मलाई याद छ, तपाईँको माओवादी द्वन्द्वकाल कसले गरेर निम्त्यो? सरकारले गरेर निम्तेको, हामीले व्यवसायले गरेर जनताले गरेर निम्तेको होइन। माओवादी द्वन्द्वकाल निम्तिँदै गर्दाखेरि यहाँ कति व्यवसायहरू धराशय भए, कति व्यवसायहरू ठुला उद्योगपतिहरू ब्ल्याक लिस्टेड भए, कति धराशय हुनु पर्यो। त्यस्तो अवस्थामा सम्म पनि सरकारको केही सम्बोधन भएन। सरकारले जिम्मेवारी लिनुपर्छ। ब्ल्याक लिस्टेड हुन्छ, दिवाला हुन्छ, विदेशमा संसारमा पनि यस्तो छ कि तपाईँको कतिपटक दिवाला भयो भन्ने कुराहरू सोध्छ अरे, ठुला उद्योगपतिहरू कतिपटक ग्राउन्डेड भयो भनेर सोध्छ अरे, जतिपटक ग्राउन्डेड भएर माथि आयो त्यो एकदम सक्षम उद्योगपति हुन्छ अरे। भनेपछि त्यो एउटा समय पार गर्नुपर्छ। त्यो समय पार गर्दै जाँदाखेरि सिकेर जाने हो। त्यसले गर्दाखेरि हामी धेरै कुराहरू गर्छौँ, धेरै कुराहरू हामीले सम्बोधन गर्ने कुराहरू, धेरै कुराहरूमा अबको सरकारलाई हामीले के आश छ भनेदेखि उहाँहरूले हामीसँग सोचेर बुझेर, उहाँहरूले पनि धेरै कुरा देश तथा अन्तर्राष्ट्रियमा बुझेर आएको हुन सक्ने व्यक्तिहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीसँग समन्वय गरेर जान सक्नुभयो र हामीले पनि राम्रो राय दिनुपर्छ र उहाँहरूले पनि हामीसँग समन्वय गरेर जान सक्नुभयो भनेदेखि देशमा आर्थिक समृद्धि हुन गाह्रो छैन भन्ने कुरा हामीले बुझेको छौँ। अब नयाँ आउने सरकारलाई हामी पूर्ण रूपमा साथ सहयोग दिनेछौँ। उहाँहरूको कार्यकाल पूर्ण रूपमा सफल होस्, सरकार पनि सफल होस्, देश सम्राट होस्, हामी पनि सक्षम हौँ, हामीले पनि आर्थिक समृद्ध गर्न सकौँ, देश रोजगारीमूलक कुराहरू होस् भन्ने कुराहरू चाहन्छु। देशले खर्च गर्न सक्नु पर्यो, देशको जनताको हातमा पैसा हुनु पर्यो, पैसा भएपछि क्रय शक्ति बढ्नु पर्यो, क्रय शक्ति बढेपछि हाम्रो पनि व्यापार हुन्छ, त्यो एउटा साइकल चेनको रूपमा अगाडि बढ्छ। यो सबैले बुझेको कुरा हो। अब इच्छा शक्ति भएको व्यक्तिहरू आउँदै हुनुहुन्छ भनेदेखि इच्छा शक्ति अनुसार हामीले काम गरेर जानु पर्यो भन्ने कुराहरू म राख्न चाहेँ। यसले गर्दाखेरि समग्र रूपमा हामीले यो कुराहरू अगाडि बढेका छौँ। एउटा कुरा मलाई के भन्न मन लाग्यो भनेदेखि अहिले स्टार्टअपको लोनहरू दिइरहेको छ। अस्ति पनि मिटिङमा हामीले कुरा पनि गरेँ, 25 लाखसम्म दिएको थियो र 20 लाखको अहिले यो पटक दिएको छ। हामीले के भन्छौँ भनेदेखि 20 लाख रुपियाँ अहिले सरकारले यो कुराहरू सुरुवात गरेको एकदम राम्रो हो। यो सधैँ सरकारले यस्तो चिजमा जिम्मेवारी लिइराख्नु हुँदैन, यो मोडेल चेन्ज गर्नुपर्छ भन्ने कुरा हामी मान्यता राख्छौँ। किनभनेदेखि हिजोको दिनमा नेपाल सरकारले दिएको अनुदान नीति अहिले नेपाल सरकारकै डाटा अनुसार 90% खेर गइरहेको छ। अनुदानको अनुदानको रूपमा मात्र रहेछ। ट्रेनिङहरू यस्तो छ कि वडा सदस्य र वडा अध्यक्षहरूले सिपमूलक ट्रेनिङ, रोजगारीमूलक ट्रेनिङ, हामीले गर्ने काम व्यावसायिक ट्रेनिङहरू वडा सदस्यहरूले दिइराख्नु भएको छ। यो एउटा एउटा व्यक्तिले तपाईँको 10-10वटा 15-15वटा प्रमाणपत्र झुन्डाइरहेको छ, त्यसले व्यवसाय गरेको छैन। ट्रेनिङ लिएको छ, प्रमाणपत्र झुन्ड्याएको छ, भट्टा खाएको छ। त्यसले गर्दाखेरि यो ट्रेनिङ सबै हाम्रो उद्योग व्यवसायहरूले दिनु पर्यो। जस्तै कस्मेटिक क्षेत्रको चाहिँ ट्रेनिङ दिने हो भने कस्मेटिक व्यवसाय मार्फत दिनु पर्यो। कुन व्यवसायले काम गर्छ, कुन व्यवसायले जनताले काम गर्ने भन्ने कुरा हामीलाई थाहा हुन्छ। काम गरेन भनेदेखि त्यो व्यक्तिलाई हामीले पछिदेखि ट्रेनिङ दिँदैन र भोटको लागि मात्र राजनीति गर्नु हुँदैन भन्ने कुरा हाम्रो मान्यता रहेको छ। त्यसले गर्दाखेरि ट्रेनिङमा विशेष फोकस हामीले नेपाल उद्योग वाणिज्य महासङ्घले अब गर्नेछौँ। प्रदेश सरकारसँग सबै ट्रेनिङको कुराहरू व्यवसाय जुन व्यवसायसँग सम्बन्धित छ, नेपाल उद्योग वाणिज्य महासङ्घ हामी प्राइभेट सेक्टर जति पनि छ, हाम्रो मार्फत आउँदाखेरि हामीसँग रहेका यस्ता वस्तुगत सङ्घहरूलाई मार्फत हामी त्यो ट्रेनिङ दिन लाउनुपर्छ भन्ने कुराहरू र जिल्ला नगर उद्योग वाणिज्य सङ्घले ट्रेनिङ दिनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। त्यसमा व्यापक छलफल गरेर अगाडि बढ्ने कुराहरू उहाँले गर्नुभएको छ। र हामीले के भनेका छौँ भनेदेखि स्टार्टअपको जुन 20 लाख 25 लाख रुपियाँ दिनुहुन्छ, अहिले उहाँले भन्नुभयो पैसा पनि रिटर्न आउने बेला भइसक्यो। 5 वर्षको लागि हामी पैसा दिन्छौँ। एउटा व्यवसायलाई 20 लाख रुपियाँ दियौँ, 5 वर्षको लागि दिँदाखेरि 2.5 वर्षमा त आधी पैसा फिर्ता दिनु परिसकेको हुन्छ, होइन पैसा? 2.5 वर्षमा आधी पैसा फिर्ता दिनुपर्छ भनेदेखि आफ्नो पुँजी नै आधी घटिसकेको छ भने त्यसले कसरी व्यवसाय प्रवर्धन गर्छ? त्यसले गर्दाखेरि यो अहिले सुरुवात सरकारको सिड मनीको रूपमा उहाँले दिनुभएको छ, एकदम राम्रो छ यो कुरा। व्यवसायले यति रुचाएको छ, राम्रो खुसी भएको छ, केही राम्रो कामहरू गर्नलाई धेरै उत्साहित पनि भएको छ। दसौँ हजार मान्छेहरू आएको छ, तर सक्दैन, सरकारले सबै पैसा तिर्न सक्दैन। हामी के भन्छौँ भनेदेखि अघि हाम्रा सन्तोषजीले पनि भनिसक्नु भएको छ, अब बिना ढिटोमा प्रोजेक्टको आधारमा लोन दिनुपर्छ, चाहे कृषक होस्, चाहे उद्योगी होस्, चाहे व्यवसायी होस्, चाहे महिला होस्, चाहे युवा होस्। एउटा युवाको लागि मात्र होइन, सबै सेक्टरलाई यो गर्नुपर्छ। किनभनेदेखि विदेशमा गएर रोजगार गरेर नेपाल फर्केका युवाहरूले पनि यो लक्षित हुन्छ। हामीले के भन्छौँ भनेदेखि 50 लाखसम्मको, अहिले 10 लाख 20 लाख 25 लाखमा कुनै पनि व्यवसाय हुँदैन। 50 लाखसम्म ब्याङ्कले बिना ढिटो लोन दिनु पर्यो प्रोजेक्टको आधारमा। त्यसले गर्दाखेरि के छन्, आफ्नो परिवारलाई फेरि ढिटो बिजी राखेर होइन, कुनै पनि हिसाबमा त्यो कसैको दायित्व रहँदैन। त्यसको लागि हामी के गर्छौँ भनेदेखि हामी बिमा गर्छौँ। ठुलो लोन ठुलो उद्योगपतिहरूको लागि त्यो बिमाले कभर गर्न नसक्ला, तर 50 लाखसम्मको लोनको लागि बिमाले कभर गर्न सक्छ। यो सरकारले बोल्नै पर्छ। किनभनेदेखि हिजोको दिनमा पशु बिमा गर्नलाई पनि बिमा कम्पनीहरू मानेको थिएन। हामी डुब्छौँ बिमा कम्पनीहरू पशु बिमा गऱ्यो भनेर सरकारले प्रेसर गरिसकेपछि गर्नु पर्यो। आज कृषकहरू कति सक्षम भएका छन्, कृषकहरू डुबेको अवस्था छैन। त्यसले गर्दाखेरि उद्योग व्यवसाय गर्ने, नेपालमा रोजगारी गर्ने, नेपाल रोजगारीमूलक कामहरू गर्ने व्यवसाय युवाहरूले नेपालमा रोक्ने कुरा हो भनेदेखि तपाईँले एउटा छोराछोरीले तपाईँको 25 लाख रुपियाँ लोन दिने काम गर्छ भन्दाखेरि आमा बुवाले आँट गर्दैन। किनभनेदेखि यो छोराले डुबाउँछ भन्ने थाहा छ, डुब्यो भने मेरो घर खेर जान्छ भन्ने थाहा छ, केले लोन दिँदैन। तर विदेश जाने भन्यो भनेदेखि 50 लाख 60 लाख 70 80 लाख पनि लोन तुरुन्तै भोलिपल्ट झिकेर दिन्छ आमा बुवाले। किनभने ग्यारेन्टी सेक्योरको कुरा हो नि त। त्यसले गर्दाखेरि युवाहरूलाई र सबैलाई काम गर्न दिनको लागि हामी बिमा गर्छौँ। सरकारको केही पनि दायित्व रहँदैन। एउटा त्यो लोनको बिजनेसको सब्सिडाइज गर्ने भएदेखि सरकारले त्यसमा अनुदान गर्नुहोस् पऱ्यो, पारदर्शी गर्नुहोस्। कसैले आफ्नो मान्छे कसैले अर्को मान्छे भन्ने हुँदैन। त्यो काम एउटा हामीले सक्सेस गर्न सक्यो भनेदेखि ब्याङ्कले बिना ढिटो लोन दिनलाई यो 50 लाखसम्म लोन दिनलाई रातो कार्पेट बिछाएर हामीले बोलाउँछ। किनभने ऊ सेक्योर भयो ब्याङ्क, ऊ व्यवसाय बिग्रियो भनेदेखि बिमाले तिर्छ भने उसलाई के समस्या भयो? हामीले गाडी तिरिरहेको छौँ, करोडौँको गाडी चल्छौँ, दुर्घटना भयो भनेदेखि बिमा अलिकति घाटा होला, दुर्घटना भयो भने बिमा फाइदा हुने। यो व्यवसाय सबैले चाहिँ डुबाएर जाने हिसाबले कसैले पनि व्यवसाय गर्दैन। अहिले हिजोको दिनमा डुबाएर जाने केही ट्रेन्ड थियो होला, तर अबको दिनमा काम गरेर खान्छ भन्ने युवाहरू छ। अहिलेको जुन जनादेशले पनि देखाइसकेको अवस्था छ, अब सबै जागरुक भइसकेको अवस्था छ, व्यवसाय गर्न चाहन्छ। त्यसले गर्दाखेरि सरकारले यस्तो एउटा दुईवटा मात्र ठोस काम गरिदिन सक्यो भनेदेखि पनि यो देश समृद्ध हुने केही समय लाग्दैन। धेरै कुराहरू म लिएन र साथीहरूले केही कुराहरू राख्नुभएको छ, यो ब्याङ्कका कुराहरू, तपाईँको चालु पुँजी कर्जा नीतिका कुराहरूदेखि लिएर सबै हामी तिनवटा प्राइभेट सेक्टरले हामी निरन्तर रूपमा गर्दै जानेछौँ र धेरै कुराहरू नराखिकन आज जो व्यावसायिक हक हितको लागि तपाईँहरूले आज जुन साधारण सभा गर्नुभएको छ, अधिवेशन गरेर राख्नुभएको छ, निरन्तर रूपमा तपाईँहरूको फलोस् फुलोस् शुभकामना छ। तपाईँहरूलाई यो वार्षिक साधारण सभा पूर्ण रूपमा सफल होस्। बन्द सत्रले अझ तपाईँहरूका भोलिका दिनहरूका कुराहरू चाहिँ ठोस निर्णयहरू गर्न सकोस्। उद्योग कसरी सञ्चालन गर्ने, व्यवसाय गर्ने कुराहरूमा तपाईँ ट्रेडिङ बिजनेस भन्दा पनि उद्योगहरूमा जानुपर्छ भन्ने कुरा विशेष फोकस होस्। हामी बढी ट्रेडिङमा छौँ, किनभने रिस्क छैन, लिने बेच्ने, चल्यो भने चलिहाल्यो, चल्यो भने स्टक कम गर्ने भन्ने कुरा आउँछ। त्यसले गर्दाखेरि सजिलो हिसाबले हेर्ने, अब नयाँ सरकारको योजनाहरू आउँछ, त्यसले गर्दाखेरि भोलिको दिनमा ट्रेडिङ बिजनेस भन्दा पनि उद्योगतिर चाहिँ तपाईँहरू अगाडि बढ्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ गर्छु।
नीति 365, निरन्तर तपाईसँगै।